कामको सिलसिलामा मलेसिया भन्ने राष्ट्रमा जानुभएको र अनि मलेखु होङ्सी सिमन्टीले चाहिँ सिमन्टी फ्याक्टरी, ताल्तीको होङ्सी सिमन्टी फ्याक्टरीले मेरो बारीको बिच बिचै पहिला नहरबाट सर्वे गरेको, अनि दोस्रो पटक आएर मेरो बारीको बिच बिचैबाट चाहिँ सर्वे गरेर अनि गएर 9 मिटर दायाँ 9 मिटर बायाँ काट्दाखेरि मेरो जग्गा काम नलाग्ने भएको हुनाले मेरो त्यहाँ घर बनाउनु भूकम्प घर परेको घर बनाउन पनि काम नलाग्ने, अनि जग्गा जमिन बेचेर भोलि छोराछोरी पढाउनलाई अथवा केही गर्नको लागि जग्गा जमिन बेच बिखान गर्न पनि नपाउनु भएकोले गर्दाखेरि अनि मैले होङ्सी सिमन्टीलाई चाहिँ मैले निवेदन हालेँ। बेनीघाट गाउँपालिका वडा नम्बर बेनीघाटको वार्डमा गएर निवेदन हालेँ। अनि त्यहाँ वार्डमा निवेदन हाल्दाखेरि भुवन त्रिपाठीले चाहिँ मलाई निवेदन यहाँ लिने होइन, यहाँ निवेदन लिँदैन, निवेदन हामीलाई दिने होइन, होङ्सी सिमन्टीलाई दिने भन्नुभयो, निवेदन लिनु भएन। त्यसपछि म फेरि गाउँपालिकामा गएँ। गाउँपालिकामा गएर फेरि म निवेदन दिन खोज्दाखेरि यो निवेदन यहाँ लिने होइन, यो निवेदन दिने यो ठाउँ होइन भन्नुभयो। अनि मैले त्यहाँ पनि निवेदन नलिनु भएपछि अनि म ताल्ती सिमन्टी फ्याक्टरीमा भनेपछि त्यहीँ ताल्ती सिमन्टी फ्याक्टरी निवेदन लिएर जाँदाखेरि ताल्तीको तुलसी थापा हुनुहुन्छ भनेर अरूले भने, मलाई पनि थाहा थिएन। गएर दिँदाखेरि यहाँ होइन, यहाँ त हामी त काम गर्ने मान्छे हो भन्नुभएपछि अनि त्यहाँ कहीँ निवेदन नलिएपछि म सिडिओ कार्यालय गएँ। सिडिओ कार्यालयपछि निवेदन हालेँ। निवेदन हालेपछि सिडिओ सरले भन्नुभयो तपाईँलाई म चाइनालाई भेट गराइदिन्छु भन्नुभयो। अनि बोलाउनुहुन्छ होला भनेर मैले आशा गर्दा गर्दै बोलाउनु भएन। नबोलाउनु भएपछि फेरि म दोस्रो निवेदन फेरि लिएर गएँ। गएर त्यहाँ सर मेरो दर्ता गरिदिनुहोस् भनेर मैले दर्ता गरेर आएपछि अनि मलाई फेरि अनि उसमा विद्युतमा फेरि निवेदन हाल्न भनेर विद्युतमा गएको थिएँ। विद्युतको मान्छेले निवेदन हामी लिँदैन, यो 35 दिन काटिसकेको रहेछ, तपाईँको 35 दिनमा दिनुपर्ने किन दिनु भएन भन्नुभयो। अनि त्यो 35 दिनको दर्ता हामीले अनामनगर काठमाडौँमा चाहिँ यो होङ्सी सिमन्टीको ठुलो फ्याक्टरी भन्ने ठाउँ हामीले निवेदन दिएको थियो। त्यो निवेदन दिएको ठाउँमा हामी निवेदनको दर्ता नम्बर लिन भनेर जान लाग्दाखेरि हामी अनामनगर झऱ्यो, 30 नम्बर वार्ड वडा नम्बर 30मा झरेपछि अनि त्यो मान्छेले मोबाइल स्विच अफ गर्यो। हामी नम्बर लिन जाँदाखेरि हामीलाई दर्ता नम्बर दिएन। अनि हामी बालुवाटारमा छु म भन्नुभयो। हामीले म्यासेज पठाएपछि तपाईँलाई हामी मान्छे लिएर आउँ, तपाईँलाई पुलिस रेकर्ड गरौँ भन्दाखेरि अनि म बालुवाटारमा छु, मिटिङमा छु भन्नुभयो। अनि मिटिङमा भन्नुभएपछि अनि हामी खोज्दै गएपछि फेरि मोबाइल स्विच अफ गर्नुभयो। अनि खोज्यो दिनैभरि हामीले खोजेपछि अनि फेला नपारेपछि अनि म्यासेज पठाइदिएको तपाईँलाई अब हामी मान्छे लिएर आउँ कि तपाईँ निस्किनुहुन्छ भनेपछि चिया पसलमा बोलाउनु भयो हामीलाई। यहाँ कुनै ठाउँमा यहाँ अफिस पनि छैन, अफिस चाइनाको अफिस होइन, मलाई त थाहा पनि छैन, तपाईँ चाइना अफिस त ताल्ती हुँ हो, हुँ जानुहोस् भने। हामीलाई कहिले कताबाट, म पीडित महिला मान्छे हो, मेरो श्रीमान घर आउनु भएको छैन, अनि मेरो नि चारवटा बच्चा छ घर, मलाई यस्तो दुःख दिइरहने, कहिले कता पठाउने कहिले कता पठाउने, मेरो त्यहाँभन्दा जग्गा पनि छैन। मलाई जग्गाको ठाउँमा मलाई जग्गा चाहिन्छ। मेरो माग भनेकी नेपाल सरकार अथवा होङ्सी सिमन्टी जसले गरे भए पनि मेरो त्यो तार हटाइदिनु होला, म त्यही भन्न चाहन्छु। म पीडित मान्छे, मेरो त त्यहाँभन्दा जग्गा मेरो कहीँ केही पनि छैन, मेरो चाहिँ कतै यो जग्गा जमिन पनि छैन। त्यसै बिचबाट तार गएपछि बैङ्कले लिँदैन, भोलि त्यही बेचेर अलिकति बेचेर छोराछोरी पढाउनु पर्छ, मेरो त्यो पनि त्यसमा पनि काम लाग्दैन। त्यहाँमाथि मेरो भूकम्प घर परिरह, पुसबाट म्याद जान्छ भनेर मैले भूकम्प घरसहित त्यहाँ बनाउनलाई पाएन। यसरी कहिले कता भने कहिले कता भने मलाई झुक्क्याइरह, कसले को मान्छे मैले त्यसो गर्छ त्यो पनि मलाई थाहा छैन। यसरी एउटा महिलालाई यसरी पीडा दिएर हामीलाई यसरी दुःख दिने, अनि हामीले केही गर्दाखेरि पनि हामीलाई कसैले सहयोग नगर्ने। अब जहाँ गए पनि अब मैले निवेदन फेरि यहाँ काठमाडौँ आएर पनि निवेदन हालेको छु, मैले काठमाडौँ आएर निवेदन हालेको छु। अब कहीँ गए पनि कहीँ न्याय पाएन, मैले न्याय पाउँछु कि भनेर सिडिओ कार्यालय धादिङमा निवेदन हालेँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा निवेदन हालेको छु। दर्ता नम्बर 3336, दर्ता नम्बर सिंहदरबार काठमाडौँ। अनि प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा दर्ता नम्बर 15 हालेको छु। अख्तियार दुरुपयोगमा पनि हालेको छु, 16376 दर्ता नम्बर। अनि मैले काठमाडौँमा धेरै ठाउँमा म निवेदन हालेको छु। अनि मैले केही गर्दाखेरि पनि मैले कहीँ गएर पनि मैले न्याय पाइनँ। मैले न्याय पाऊँ, मलाई जग्गाको त्यो तार सारी पाऊँ, मलाई सहयोग गर्नु होला सबै।
नेपाल अधिराज्यभरि अब यो कहाँ कहाँ यो भिडियो कहाँ कहाँ पुग्नु भएको सबैले मलाई सहयोग गर्नुहोस्। मेरो परिवारको मलाई सडकमा बस्ने बाध्यता बनाइसके, मलाई सहयोग गर्नुहोस्। नेपाल सरकारले भए पनि मलाई त्यस्तो नगरिदिनु होला भन्न चाहन्छु।